प्लेन क्र्यास हो। ढुङ्गे साउको मेलामा भेट भएको बेलामा कान्छीलाई अँगालो हाली चुमिदिउँ कि गालामा।
So guys, welcome into the channel Map 200. So आज माघे सङ्क्रान्ति 2079 साल माघको 1 गते। सो फाइनली आज चाहिँ हामी यता दोबिल्ला हुँदै माउन्टेन म्युजियमतिर निस्किने हामीले आज प्लान बनाएको थियौँ होइन। अनि खास चाहिँ आज त्यो प्लेन क्र्यासको साइडतिर पनि जाऊँ कि भनेर चाहिँ हामीले दुईजना होइन, म र सिटिभी भ्लग चाहिँ बाइक लिएर निस्केको। सो पहिला पहिलाको भ्लगमा त हेरिसक्नु भयो होला होइन। सिटिभी भ्लगलाई पनि अलिअलि सब्सक्राइब गरिदिनु होला, मेरो आफ्नै नजिकको भाइ हो होइन। सो गाइज, यतातिर चाहिँ आउँदाखेरि चाहिँ हामीले के देख्यौँ भने होइन, यो ठाउँहरू चाहिँ यस्तो दामी के होइन, नेचरहरू पनि राम्रो। अनि तर त्यही हो, आज माघे सङ्क्रान्ति भएर पनि त्यति खुसी चाहिँ कोही पनि छैन होला जस्तो मलाई लाग्छ। र हामी पनि यो ठाउँ जाँदै गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब यता महोत्सव जसरी लागेको रहेछ नि त, सायद त्यो ढुङ्गे साउको मेला कि के भन्छ नि होइन, यता यो पोखरा छेउमा यो म्युजियमबाट तल जाने बाटो हो है। तर यहाँ चाहिँ एकदम मान्छेहरूको भिडभाड भए पनि यो सकभरै आज कोही मान्छे खुसी होला आज पोखरामा, नेपाल अधिराज्यभरिमा होइन। किनभने यति एयरलाइन्सको फ्लाइट आज त्यस्तै 10:30-11 बजे वरिपरि चाहिँ अब यो घारीपाटन भन्ने ठाउँमा चाहिँ होइन एक्सिडेन्टली चाहिँ अब क्र्यास भएको छ है।
मेला हो कि प्लेन क्र्यास हो? ढुङ्गे साउको मेलामा भेट भएको बेलामा कान्छीलाई अँगालो हाली चुमिदिउँ कि गालामा। नहेर मलाई त्यसरी माया बस्न है बेसरी। गाइज, यता त मेला रहेछ गाइज, बबाल मेला रहेछ नि त। अनि यहाँ मोबाइल कभरहरू पाउँदो रहेछ होइन, यता हवाई मिठाई पनि पाउँदो रहेछ। यो सोल्टीलाई करेन्ट लाग्यो होला, त्यस्तो छोइयो थियो। आम्मामा, गाह्रो छ त हौ निस्किन त। सो गाइज, अब पोखराको चाहिँ अब यो दोबिल्लाबाट थोरै माथिको ठाउँ हो होइन। भाइ अलि अगाडि बस्न। अँ उतैबाट यता आउने होला नि। अँ मान्छे देखिसक्यो भन। लास्टै धेरै मान्छेहरू बाटै छोड्दैन त। पुरै माथिसम्मै जाम रहेछ त यार,
ए थर्काउँछ त दाइ,
फर्काइहाल्छ नि।
मान्छे नपाएर बाइक लिएर हिँड्यो भन्छ।
पछि देखो पछि। गाइज, हामी त भिडमै पऱ्यो यार, लास्टै लास्टै भिडमा। आम्मामा भाइ, खतरा भिडमा परियो त यार,
उठाएर लानुपर्छ क्या हो?
उठाएरै लानु पर्ला जस्तो।
भोलि पुगिन्छ क्या यसरी त? भाइ तिमी हिँडेर आउँछौ? तिमी हिँडेर छिटो पुग्छौ होला माथि त यार।
यो बेलुले।
ओहो बहुत मुस्किल गाइज, बहुत मुस्किल। मेलाबाट बाइक निकाल्न त बहुत मुस्किल गाइज। यो दाइको कपाल चाहिँ बवाल हो क्या तर है। कपाल देख्यो कपाल? आमामामा के ये खतरा जाम रहेछ यार। ओहो सकिन्छ त, लास्ट उकालो छ अब यहाँ त, गाह्रो। भान्जा समातेर बस है, झर्ला फेरि। भान्जा गाह्रो छ त हौ यहाँबाट निस्किनु त मामाहरू। गाइज हामी अब निस्किन सफल हुँदैछौँ है बिस्तारै बिस्तारै। ओहो नि नसकिने भयो गाइज, नसकिने भयो। भाइ कस्तो पछाडि ढल्केर बसेको, अगाडि बस्न। कहाँ छोप्नु त्यो अगाडि?
अलि अगाडि
ज्यानलाई अगाडि ढल्क न यार, उकालोमा झन् पछाडि ढल्केर बसेको।
पछाडि बसेर त्यस्तो गरेको।
लास्ट स्ट्रगल भयो गाइज, स्ट्रगल धेरै भयो है। हामी त खत्रै मौसममा आयौँ त यार, चस्मा लगाएर चस्मा ढल्काएर है। आमामामा भाइ हात छोड त, लास्ट गर्मी भयो यार, लास्ट गर्मी छ यता त।
ती बिरामी छिन्। मुटुमा र फोक्सोमा प्वाल परेको छ।
फेरि जाम। आमामामा आजको दिन त भव्य जाम पर्दो रहेछ। तर हामी उता नजाने, उता गयो भने झन् टेन्सन हुन्छ। हामी यहाँबाट देब्रे लाग्नुपर्छ गाइज है। हुन त ट्राफिकले पनि जाम दिन्न होला उता त, जान दिइरहेको छैन होइन। हल्का ट्राफिक पनि थोपडा आओस् भनेर लगिदिएको कि उता।
ए दाइ, है तपाईँलाई धेरै धेरै धन्यवाद छ धेरै शुभकामना जनता भएको।
के हो यता पनि चेकिङ छ क्या यार, जता पनि चेकिङै चेकिङ है। आमामामा त्यो यता चाहिँ होइन मामाले कस्तो बाइक समातेर लिएर आएर रहेछ। ओहो के हो पुरै पुरै मामा रक्स रहेछ नि त। कतै
क्र्यास भएको।
त्यो एक्सिडेन्ट भएर होला क्या, यतै कति हो नि त, त्यो एक्सिडेन्ट भएको ठाउँमा जान नदिएको रहेछ जस्तो लाग्यो क्या। यो एयरपोर्ट हो क्या।
अँ, यहाँ अगाडि हस्पिटल छ होइन यता, त्यो
अँ, so guys, welcome to Pokhara airport.
त्यो हेलिकप्टर आयो ल्यान्ड गर्छ र
So यहाँ ल्यान्ड गर्दैन नि त,
यहाँ ल्यान्ड गर्छ। यहाँ घुमेर जानुपर्छ क्या हो त?
उतै ल्यान्ड गर्छ। पोखराको जाममा परियो।
त्यही आयो झन्
अँ,
त्यही आयो।
केही छैन, अब के गर्नु त अब।
पत्रकारहरूलाई चाहिँ जानु दिनु तिन त यहाँ बाइक
नहेर मलाई त्यसरी, माया बस्न है त्यसरी। एक राउन्ड लेग साइड हानौँ है। अब त्यो क्र्यास भएको ठाउँमा जान पाइएन के अरे,
घुमेरै जानु तिमीलाई
खै कुन दाइ? यता कता हो प्लेन क्र्यास भएको दाइ?
यहाँबाट जाने, त्यहाँबाट यता जाने, त्यहाँबाट उ त्यहाँ चोक, उ त्यो के अरे बिरोटा नै घारीपाटन क्या।
बिरौटा भन्नाले बिरौटा चोक पुगेर उता जाने हो?
होइन, यहाँबाट अलिकति अगाडि जाने, उता जाने बाटो छ, अरू छैन।
अँ अँ ए ए
सिधै आउने बित्तिकै उता जाने बाटो आउने बित्तिकै त्यही बाटो समातेर जाने। उयो घारीपाटन हो कि बिचमा हो।
ए ए होइन, हामीलाई त्यताबाट जान दिँदैन, हामी रामबजार हुँदै जानुपर्छ क्या।
एयरपोर्टको बाटो होइन, हामी पछाडिको बाटो पनि पुग्यो। एयरपोर्टकै पछाडि पछाडिको बाटो जाँदै गयो, जाँदै गर्दा जाँदै गर्दा होइन, हामीले जस धेरै ठाउँहरू चाहिँ सर्टकट गर्न खोज्यौँ, तर जाम एकदम थियो कि, जाम धेरै भएको हुनाले हामी टाइममा पनि पुग्न सकेन। त्यो ठाउँसम्म पुग्दा पुग्दै पनि बाइक छोडेर जानु पऱ्यो कि हामीलाई। बाइक छोडेर त्यसपछि पैदल हिँडेको हामी, लगभग 10-15 मिनट त हिँडेरै गएको कि। मान्छे त तपाईँको रोडैभरि मान्छे क्या, बाटोभरि गाडी गाडी, बाइक, स्कुटर, कारहरू, अब बसहरू, माइक्रो बसहरू, त्यहीँको चलिराख्ने अब लोकल गाडीहरू, यति धेरै चाप थियो कि होइन। अनि हामी चाहिँ जस बल्ल तल्ल लोकेसनमा पुग्यौँ होइन। लोकेसनमा पुगेपछि अलिअलि चाहिँ अब मान्छेहरूको भिडभाड त त्यति नै थियो, उति नै थियो। आर्मीहरू अझै पनि पानीहरू छर्किँदै हुनुहुन्थ्यो, अरू पनि केही केही मेटेरियलहरू युज गर्दै हुनुहुन्थ्यो निभोस् भनेर। तर त्यस्तै हो, ढिलो चाँडो निभ्न त निभ्यो, तर अत्याधिकै ढिलो भइसकेको थियो। त्यतिन्जेल चाहिँ सबैजना मान्छेले चाहिँ ज्यान गुमाइसक्नु भएको थियो। जस आजको घटना चाहिँ एकदम अप्रिय थियो। यो माघे सङ्क्रान्ति चाहिँ यस्तो फेस्टिभलहरूमै हो कि म्याक्सिमम् एक्सिडेन्टहरू हुने, त्यो त थाहा नै थियो होइन। जहाँ धेरै रमाइलो हुन खोज्छ नि त्यो दिन नै धेरै नरमाइलो बनिदिन्छ भन्ने कुरा त छँदैछ होइन। सो सबैजना यात्रा गर्दाखेरि एकदम सेफ भएर ट्राभल गर्नु होला, राम्रोसँग गाडी बाइकहरू पनि चलाउनु होला।
र फ्लाइटहरू रोज्दा चाहिँ अलि सेफ हुने खालको फ्लाइटहरू रोज्नु होला, नयाँ नयाँ प्लेनहरू जुन छ त्यसको टिकट काट्नु होला होइन। सो सकभर अब यति एयरलाइन्सको त धेरै सुन्यो, ताराको पनि धेरै सुन्यो, अब के गर्नु, बाध्यता छ भने बरु रोडको बाटो चाहिँ ट्राभल गर्नु, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने कुरा पनि सुन्नुभएकै छ होला। सो यति कुरालाई ध्यानमा राख्दै आफ्नो केयर गर्दै, जिन्दगी सबैभन्दा प्यारो छ, अमूल्य जिन्दगीलाई नेपालको यो एकदम बिग्रेको चाहिँ अब भनौँ न यातायात सेवामा चाहिँ आफ्नो ज्यान चाहिँ नफाल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ अब जस लोकेसन साइडमा पुर्याएर म इन्ड गर्छु। अनि यसरी नै अब मसँग जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तर मलाई खास यस्तो भिडियो बनाउनु त मन थिएन होइन, अब हामी भनेको त ट्राभल भ्लगहरू बनाउने हो होइन, ड्रोन भिडियोहरू बनाउने हो। अनि जस अहिले चाहिँ ठ्याक्क तपाईँले देखिराख्नु भएको चाहिँ यो पुरानो एयरपोर्टको पछाडिको भाग होइन, यो ल्यान्डिङ जोन हो। काठमाडौँबाट आउने फ्लाइटहरू सबै ल्यान्ड चाहिँ यताबाट गर्छ होइन, के अरे नर्थबाट साउथतिर चाहिँ ल्यान्डिङ गर्छ। सो यो बाटो चाहिँ पछाडिको बाटो हो होइन, यो सर्टकट बाटो, यताबाट हुँदै हामी चाहिँ पोखरा बस पार्क निस्किने मिल्छ होइन। अनि यही बाटो हुँदै जाने हो, साइडतिर पुरै घुमेर जानुपर्छ, यताबाट पुरै एउटा सर्कलै मारेर ठ्याक्क अहिले हामी जुन बाटो हिँडिरहेको छ नि यसको पारिपट्टि पुग्नुपर्छ हामी के, ठ्याक्क अपोजिट डाइरेक्सनमा पुग्नुपर्छ होइन, अनि मात्रै लोकेसनतिर पुग्छ। अनि त्यहाँपछि चाहिँ हामी हिँडेरै गएको। सो गाइस अरू भिडियो चाहिँ अब तपाईँहरूले बाँकी अब हेरि नै हाल्नुहुन्छ। जस च्यानलमा आइदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो, साथमा रहिदिनु भयो, माघे सङ्क्रान्तिको शुभकामना त भन्नु नै थियो, तर यसरी भन्नु मन थिएन है। जे जे जस्तै भए पनि अब तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, यात्रा गर्दा एकदम ख्याल गर्नुहोला, ध्यान दिनुहोला है। सकभर अब एरोप्लेनमा चाहिँ कहिले पनि फ्लाइट मोडमा राखेको मोबाइल कहिले नि अन गरेर चाहिँ अब हुन्छ नि कलहरू नगर्नु होला, भिडियोजहरू नबनाउनु होला, अनलाइन मिडियमहरू केही पनि नेटहरू युज नगर्नु होला है, सकभर युज गर्नु भएन, जसले गर्दा चाहिँ अब इन्टरनल कनेक्सनहरू नेटवर्कहरूमा चाहिँ प्रब्लम आउनसक्छ, एयरक्राफ्टको पनि होइन, टावरसँग चाहिँ अलिकति मिसम्याच कनेक्सन हुनसक्छ। सो सबै कुराहरूलाई ध्यानमा राख्दै ट्राभल गर्नुहोला भन्दै आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। हस् त धन्यवाद। सो यो गाइजहरू पनि त्यही लोकेसनतिर जाँदै हुनुहुन्थ्यो, अनि हामी पनि सँगसँगै गयौँ, जस बाटो खोज्दै खोज्दै गयौँ, उहाँहरू पनि सायद भ्लग गर्दै हुनुहुन्थ्यो होला, कहाँबाट आउनुभएको थियो त्यो चाहिँ थाहा थिएन। Anyways guys, thanks for watching my video. Take care, have nice time, bye bye. नहुनु थियो भयो, अब सकभर यस्तो कहिले पनि नहोस्। नेपाल सरकारले चाहिँ यति एयरलाइन्सदेखि यस्तो यस्तो एयरलाइन्सहरूलाई चाहिँ अलिकति ब्यान नै लगाओस्, या चाहिँ एकदम नयाँ एयरक्राफ्टहरू ल्याएपछि मात्रै नै युज गर्न दियोस् है। त्यही भन्दै आजको भ्लग म यहीँ क्लोज गर्छु। Good bye.